हेर्न बिचरा हाम्रो कविता दिदी गुफामा गएर बस्नु भएको छ।
हजुरहरूले कमेन्ट गर्नु होला है, कसलाई थाहा छ। थाक्यो
होइन कि
अनिसाको टोपी हावाले उडाएर फाइनली
तपाईँले मोबाइल निकाल्ने बित्तिकै मेरो टोपी उड्या उड्या सक्नु उल्टो भयो। हो त्यसरी हो।
अनिसाले यहाँ चेक गर्दैछ राजा हो कि रानी भनेर। हेलो एभ्रिवान, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई welcome भन्दै सेवा नमस्ते। अनि आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु, किनभने आज हाम्रो होलिडे, आज अनि भोलि, अनि त्यसो भन्दै अनिसालाई welcome गर्नै बिर्सेछु। Welcome अनिसा तिमीलाई मेरो भिडियोमा फेरि।
मैले अघि नै धन्यवाद हजुरलाई।
आज हाम्रो होलिडे, अब आज हामी चाहिँ अहिले समय कति 11:30 जस्तै 12 बज्न लागेको छ। आजको दिन चाहिँ हामीले फुल इन्जोय गर्नेछौँ, किनभने हाम्रो छुट्टी हो। अनि हामी चाहिँ यो समुद्रको छेउ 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 हिँड्दैछौँ, किनभने आज हामी अर्कै ठाउँ नयाँ ठाउँमा जाँदैछौँ। सो साथीहरू तपाईँहरूलाई म देखाउने छु है मेरो भिडियो मार्फत। ओए कस्तो राम्रो यो, तिमीले खानेकुरा लिएर हिँड्नु न, भरे पसलमा भयो भने म किन्दैछु यही बाटो भरे आऊँ ल। हेर्न सक्नुहुन्छ साथीहरू कस्तो राम्रो फुल हो यहाँनिर। अनि यहाँ नोमी पनि बसिरहेछ, मेरो फेभरेट बिल्लु रानी, बिल्लु राजा कि बिल्लु रानी हो यो?
यहाँ हेर्नु
राजा कि रानी हो, म त चिन्दिनँ यो बिरालोहरू त।
खै खै
अनिसाले यहाँ चेक गर्दैछ राजा हो कि रानी हो भनेर।
खै यहाँ थाहा पऱ्यो भने पऱ्यो भने गयो।
आयो गयो गयो, रिसायो रिसायो।
रानी रहेछ, रानी हो, रानी हो, रानी हो, रानी।
यहाँ फुलहरू कस्तो राम्रो है यो उयो भएको कमलको फुल जस्तै कस्तो राम्रो भने।
तलपट्टि साइड
कन्टिन्यू गर्न पाइनँ, अलिक उताबाट आइसक्यौँ। अनि यहाँनिर म चाहिँ भिडियो फेरि स्टार्ट गर्न थालेँ। यहाँनिर बल्छी खेलिरहेको रहेछ मान्छे। अनि अनिसा अगाडि अगाडि हिँड्दैछ, हावाले टोपी उडाएर समात्दै। यता हेर न अनिसा, यता हेर न, यता हेर न, म भिडियो बनाइरहेको छु क्या। ले कत्रो हावा चलेको नि फेरि आज।
आज तर
टोपी उडाउला होला, उडाउला जस्तो गर्दैछ, किनभने हावा एकदमै चलेको छ आज। यहाँ मान्छेहरू छैनन्, हल्का स्विमिङ गर्ने। अनि उतानिर एकजना अङ्कलले माछा मारिराख्नु भएको रहेछ। दुई बालुवा बालुवा कसम। साथीहरू हामी यहाँ छेउछेउ आइसक्यौँ किनारा किनारा है। लास्टमा यहाँ खानेकुराहरू लिएको थियौँ, अनि खाने भनेको फेरि हामीसँग चिसै पो छैन, फेरि हामी लिन जाँदैछौँ अनिसा र म। अनि फेरि यतै फर्केर आएर चाहिँ हामी खानेछौँ है साथीहरू। अब हामी मेन उता उसमा निस्केर अनिसा हिँड्दैछ। यहाँको हाम्रो बाटो चाहिँ एकदम डेन्जर रहेको छ। यहाँबाट झऱ्यो भने चाहिँ के छ तल पानीमा चुप्लुङ्गै झर्ने खालको अवस्था छ। अनिसा अगाडि अगाडि यहाँ लेउ परेको हेर न कस्तो। खोइ यहाँ फोटो खिचौँ न, कस्तो आउँछ यहाँ।
खिच्दैन तपाईँ खिच्ने है मैले।
तिमी चाहिँ नखिच्ने किन? किन? होस् मेरो नि खिच्नु। कस्तो कालो आएको हेर न पानीको, कसै यो हो।
पानी परेको बेला यहाँ उता माथि।
हामी चाहिँ हिँडेको हिँडेकै भन्दै नयाँ बिल्डिङ बन्दो रहेछ यहाँ, होटल के हो। मुखै गुलियो भयो है त्यो तानेको त, मुखै गुलियो भयो क्या है।
यो लेबर मिठो लेबर।
लेबर चाहिँ कडा कडा छ। यहाँ चाहिँ काठको फुल रहेछ, पुरानो हो यो, यो त बनाउँदो रहेछ। यो होइन नि, उताको कस्तो राम्रो छ। अँ अनिसाले बनाउन सुरु गरे हो यो। हो कस्तो पुरानो रहेछ है एकदमै यो।
ओ भाइ हेर्नु न, सूर्य त सुसाइड गर्नु।
भाइ पुरै सम्झेको सम्झेकै छ।
क्या कर रहा है भाइ? हेरेको।
यहाँ होटल नै होला सायद त्यो। कस्तो राम्रो झुम्मर टाइपको झ्यालको पर्दा पनि क्या खतरा है भन्छ के नासो तिम्रो फेरि भोलि जेलमा अनिसा गुरुङ जेलमा भनेर फेरि काण्ड आउँछ तिम्रो काण्ड।
हेर्नु गाइस, यो 20 करोडको टोपीले मलाई रुवाउनु भयो।
अब हामी चाहिँ मेन रोडमा आउन लागिसकेका छौँ अनि चिसो लिएर फेरि हामी रिटर्न ब्याक त्यतै जानेछौँ।
उपस्थित भइसकेका छौँ।
कस्तो गर्मी भयो है,
हिँड्दा हिँड्दा
खाना खाने समय पनि हुन लागिसक्यो।
यहाँ
त्यसो लिएर हामी चाहिँ मेन रोडमा आउन लागिसक्यौँ। यता साइडमा त छैन छ है मिनी मार्केट, अझ सबै पसलहरू बन्द हुन्छ, बस क्याफे होटलहरू अनि मिनी मार्केटहरू मात्रै हो। बसै अलिकति पर जाऊँ, परनिर नि होला। गर्मी भयो साथीहरू, एकदम गर्मी। यता मेरो साइडतिर आउन तिमी चाहिँ, उतापट्टि नजाऊ के, अहिले एक्सिडेन्ट हुन्छ।
गाइस, हाम्रो दिदीले चाहिँ यहाँ साइकल चलाउन लाग्नु भयो। ल सक्नु उल्टो भयो हो, त्यसरी हो। सबै उस्तै हो यहाँ भएको। ल हाम्रो दिदीले चलाउन सक्नु भएन है। घोच्ला पछाडि गर्दिनँ म त, घोच्याएन पछाडि।
यहाँ चाहिँ अनिसाले साइक्लिङ गर्दैछ, म चाहिँ भिडियो बनाउँछु साथीहरू। अनि साइक्लिङ त हुन्छ नि अब, यो भनेको पुरै एक ठाउँमा बसेर गर्ने खालको क्या। गर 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 गर, ठोकिँदैन, गर गर गर। यो बिल्डिङ कस्तो राम्रो देखेको छु। गर गर, आया थाक्यौ गल्यौ। हाम्रो एक्सर्साइज चलिरहेछ आजको दिन चाहिँ फुल।
झन् अप्ठ्यारो यो त झन् सजिलो थियो हौ।
साथीहरू हामी चाहिँ यहाँ आइसकेको छौँ। कस्तो राम्रो ठाउँ के यो, मतलब एकदम यो हुन्छ नि। यहाँ चाहिँ म चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु मयुर कि के भन्छ यसलाई, हजुरहरूले कमेन्ट गर्नु होला है, कसलाई थाहा छ के भन्छ हो यसको नाम त, म त पहिलोचोटि देखेँ भने। उतानिर उयो होला यो मेल र फिमेल होला है सायद। अनिसा, ओइ अनिसा, फलफुल खाँदो रहेछ, हरियो सागपात, टमाटर, सलाद। हेलो, खानापानीहरू चराचुरुङ्गीहरू कस्तो मजाले बसिरहेको, उतानिर बसिरहेछ हो, उतादेखि हेर्दैछ। एउटाको चाहिँ पुच्छर छोटो रहेछ, एउटाको चाहिँ लामो रहेछ है। कस्तो राम्रो क्या। जाउँ न उता गयो हेरौँ न, कहाँ के हुनु, मेल र फिमेलै होला सायद। उताको पल्लो त्यो पुच्छर नभएको चाहिँ मेल हो कि फिमेल, यो के हो? कस्तो राम्रो भने बिचरा, यो त बिरामी जस्तो छ त कुखुरा त झोक्रिरहेछ।
साथीहरू एकदमै पुरानो यहाँनिर घर थियो होला सायद, त्यही भएर पनि यो ठ्याक्क पुल जस्तो हिँड्ने ठाउँ छ, त्यहाँ मान्छे बस्ने ठाउँ ढुङ्गा। त्यहाँनिर चाहिँ के लेखा रहेछ हौ ढुङ्गामा, बिएससी के लेखा छ ग्रिकबाट है। कस्तो राम्रो ठाउँ क्या,
राम्रो ठाउँ है। ए बाबु ठाउँ तेरो
पुरै घर छ नि यहाँ त है। हेलो मिस्टर के हो भाले, के छ के छ, ठिक छ? तपाईँ कस्तो राम्रो उयो पहेँडा फुलाएको भने, कति मजाले माथि बसेको भने हेर। हेलो गयो, डराएछ। साथीहरू हामी त्यो रेस्टुरेन्टबाट पनि निस्किसक्यौँ। त भित्रपट्टि चाहिँ रेस्टुरेन्ट रहेछ, अनि तर कस्तो राम्रो राम्रो पुरानो पुरानो के भन्छ त्यो सामानहरू क्या। साथीहरू हामीलाई फाइनली टोइलेट पनि 2 घन्टा अनिताको टोपी हावाले उडाएर फाइनली
तपाईँले मोबाइल निकाल्ने बित्तिकै मेरो टोपी उड्याउने
2-3 घन्टापछि टोइलेटको खोजीमा हामी झन्डै मात्रै मरिनौँ।
म भने लास्टै भएको भने छ्या।
यो नयाँ ठाउँमा त टोइलेट बाथरुम थाहा नहुँदा त लास्टै गाह्रो हुँदो रहेछ। अनि लास्टमा चाहिँ हामीले भेटेछ। अहिले चाहिँ एकदम आनन्दफुल भयो। अनि हामीले चाहिँ चिसो गर न
चिस चिस चिस।
उसले चाहिँ उसमा के फ्लेभर हो त्यो पनि थाहा छैन। मैले चाहिँ बाउन्टी के हो यो बाउन्टीमा लिएर खाँदै अब चाहिँ एकदम आनन्द भयो। अनि हामी चाहिँ फेरि माथि जाँदैछौँ, हेरौँ त्यहाँनिर पुग्न सक्छौँ कि सक्दैनौँ, जाँदैछौँ है।
यस
साथीहरू हाम्रो भिडियो हेर्दै गर्नु होला, हामी के के गर्छौँ, खानेकुराहरू पनि किनिरहेछौँ यहाँनिर। जम्मा कति 20 युरो नै पऱ्यो भनौँ न है
जम्मा होइन, जम्मा
टोटल। त्यो साथीहरू हामी चाहिँ खाना खाने बसिरहेछौँ, भिडियो पनि त्यतै बनाउँदै जान्छौँ है त अहिलेको लागि। हामीले चाहिँ साथीहरू फाइनल लोकेसन भेटिसकेको छौँ बसेर खाने। हावा चलिरहेछ,
दिदीको र मेरो लागि भनेर घर बनाइदियो।
जाँदैछौँ।
ल मैले यहाँ घरमा
चाहिँ यस्तो छ भ्यू, भोइ मार्छ मात्रै अहिले उनीहरू त्यहाँनिर काम गर्ने मान्छेहरू। उतापट्टि जाऊँ ल, अँ अनि यहाँ त भरे मान्छे आउँछ नि त, कहाँ यहाँ बसेर खाना त मार्दैन हामीले।
घाममा बसेर खाने
सो डर लाग्छ म त। भयो यहाँ ढुङ्गैमा बसौँ न, के भयो अनि हावा यस्तो गरेर
किला खोलिदिने हो क्या।
त्यस्तै छ है अवस्था। त्यसो उडाएर हावा हेर,
ओइ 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 ओइ
के विधि चलेको हावा यो
ला टिस्यु पेपर उडाएर ल
कहाँ पुऱ्याइदियो।
कहाँ पुऱ्याइदियो हौ।
जुत्ताले यहाँ दिन्छु, यो पनि यहाँ जुत्ताले यहाँ जुत्तै राखिदिन्छु। त्यता तिम्रो जुत्ता खोल।
आसु आज लास्टै हाम्रो चलेको
यो पानी क्यामेरा पनि कस्तो मिल्दै मिल्दैन, क्यामेरा ऊ त्यहाँ माथि राख्नु पर्छ है, बाँधेर राख्नु है। हुन्छ क्यामेराले त्यहाँ राख्नु क्या है बाँधेर।
कुन त
साथीहरू हामी बल्ल बल्ल हावा चलेर त्यहाँ माथिबाट ठाउँ नदीमा, त्यसपछि तल गार्डनमा बस्ने भएको थियो होटलको अगाडि, त्यसको बाद चाहिँ बस्नु नमिल्दो रहेछ है। त्यहाँबाट पनि घेरै भाग्यौँ, अब हामी कहाँ गएर खाने होला भन्ने कुरो के, यहाँ पनि मिल्दैन होला अरे क्या। पानी छ त यहाँ त, कहाँ जानु
अब त फेरि टोयलेट भएको ठाउँ कहाँ आउँछ।
बल्ल बल्ल टोइलेट भेटेर आजको दिन त एकदमै फनी भयो है। अब हामी चाहिँ जाँदैछौँ, थाहा छैन कहाँ ठाउँ भेट्छौँ।
बियरको भाडा
साथीहरू हाम्रो फाइनली यहाँ ठाउँ भेटेर चाहिँ हामी बसिसकेको छौँ। अब हामी चाहिँ खान्छौँ, लास्टै बोक्नु बेर छैन।
ल आजको मौसम रहेको छ यस्तो, हेर्नु हावा चलेर।
फाइनली कोही पनि नआउने मान्छे ठाउँमा चाहिँ हामी आएर बसेका छौँ अहिले चाहिँ।
होइन के बजिरह हो?
साथीहरू, यहाँ रहेछ हाम्रो अङ्गुर अनि स्ट्रबेरी, एप्पल। यो फ्रुट्सको नाम चाहिँ थाहा छैन। अनि मिस अनिसा, यता हेर न अनिसा। यहाँ हाम्रो चिप्सहरू रहेको छ, आइटमहरू चाहिँ यस्तो यस्तो रहेछ। अनिसाले एलोभेरा जेल ल्याएछ, मैले कफी, त्यसपछि एउटा चाहिँ फेन्टा एक्स्ट्रा हाम्रो। यहाँ हावाले चाहिँ उडाएर चाहिँ मैले यहाँ राखेको छु साथीहरू है। अब हामी चाहिँ बसेर खानुपर्ने हुन्छ।
घन्टा कति सुत्यौँ हौ, लगभग 1 घन्टा सुत्यौँ होला। त्यहाँ एउटा बिरालो पनि आएर खानेकुरा खोज्दैछ, अनि उता टिकटक बनाउँदैछ, बिरालोले पर्खिँदैछ अनिसालाई। खाना खोजिरहेछ, खाना छैन बेबी, खाना छैन। उठे अल्छी लागिरहेको छ हौ मलाई त। साथीहरू आजको भिडियो चाहिँ यस्तै छ हौ, अल्छी लागेर। साथीहरू अब हामी चाहिँ यो ठाउँलाई छोडेर सुत्यौँ, बस्यौँ, खायौँ, अगायौँ। अब अझै हाम्रो खानेकुराहरू बाँकी छ, यो चाहिँ अब हामी उतै गएर खान्छौँ, किनभने अझै पनि समय छ हामीसँग। अब हामी चाहिँ जान्छौँ छेउ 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 गएर उतातिर। अब लोकेसन फेरि चेन्ज गर्नुपर्ने हुन्छ अर्को ठाउँमा।
ल ल गाइज, हामी चाहिँ आज यस्तो बाटो आइरह होइन, दिदीले कताबाट छिरायो छिरायो, दिदीले कहाँबाट छिराउनु भयो हेर्न। म यो बाटो चाहिँ कसरी जाने हो र? के आयो फेरि? ओइ कहाँबाट पानीको छाल आयो नि त? पहिला यस्तो गर्नुपर्छ। ओइ दिदी बिस्तारै हेर, यस्तो दुःख पाउँछ गाइज, उल्टो उल्टो बाटो आयो भने। हेर्न बिचरा हाम्रो कविता दिदी गुफामा गएर बस्नु भएको छ। छोडिदिनु न, पहिला हजुर जानु न, म त आइहाल्छु नि। म जा अबे जुत्ता भिज्यो।
हामी चाहिँ एकदम समुद्रको छेउछेउ चाहिँ आउने भएको, बाटो त कति ठाउँमा रहेछ हामीलाई थाहा थिएन। अनि पुरै चाहिँ बाटो यस्तो तरिकाले हिँडेर आयौँ है। अब हामी चाहिँ आइसकेको छौँ। त्यसमा चाहिँ अब खानेकुराहरू खान्छौँ, अघि लिएर आएको। मेरो त जुत्ता नै भिजेर बर्बाद, कफी मेरो जुत्ता च्यातिनु लागिसक्यो, कफी बोकेर बर्बाद भयो, कपडा बिग्रेर। अब चाहिँ हामी यहाँ बसेर चाहिँ खान्छौँ, मलाई भोक पनि लाग्यो अब। साथीहरू आजको हाम्रो दिन चाहिँ, आजको हाम्रो छुट्टीको समय चाहिँ कसरी बितायौँ भनेर चाहिँ मैले भिडियोमा सबै भिडियो बनाएको छु साथीहरू है। आजको हाम्रो घुमफिर, बसाइ, खुवाइ, हिँडाइ, उठाइ, सुताइ सबै कुरो भिडियो बनायौँ। अनि कता कता हिँड्यो, के के गर्यो, धेरै ठाउँ आज हिँडेरै हामीले चाहिँ ट्राभल गऱ्यौँ, दिन बितायौँ भनौँ न। त्यसरी रेस्ट पनि गऱ्यौँ, बस्यौँ है। आजको भिडियो यस्तै रह्यो साथीहरू। अब अहिले चाहिँ यहाँको बेलुकाको समय चाहिँ 6 बजे छ। अब हामी बिस्तारै घर जान्छौँ भन्दै मेरो मोबाइलको ब्याट्री पनि सकिन लागेको छ, त्यही भएर भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। मिस अनिसा भिडियोलाई इन्ड गर्न।